अश्लील चित्र हेर्ने यति बानी परेछ कि होइन, जे पनि सामान्य लाग्न थाल्यो के, अझै बढी अझै बढी अझै नाङ्गिनु पर्यो भनेको जस्तो कि। सुन्नु न प्रश्नहरू नेसनल टेलिभिजनमा आउने प्रोग्रामहरूमा के, ए कतिजनासँग सुत्नुभयो अनि कहिले सुरु गर्नुभयो, सबभन्दा राम्रो पोज के थियो, तपाईँलाई के मनपर्छ, ए मेरो पनि पालो आउन सक्छ, अरू पनि लिनुहुन्छ, ए पहिलाको के थियो, पहिलाको बोयफ्रेन्डलाई किन छोड्नुभयो, किन सन्तुष्टि दिएन, के भयो, अनि कोसँग सुतिस्, कोसँग के गरिस् भनेर खोतला छ खोतला छ यार। के हो त्यस्तो पत्रकार रे, किन एन्सर गर्नु पर्यो? जाँदै नगयो हुन्छ त्यस्तो प्रोग्राममा, के को पब्लिसिटी चाहिन्छ? रिजेक्ट गर्न सक्नु पर्यो नि, चाहिँदैन त्यस्तो। फाइदा उठाएको छ, हरासमेन्टको लिएर बसिरहेछ यार बुली, यस्तो पनि हुन्छ। अनि अर्को हेर युट्युबमा कसैको स्वास्नी भयो भन्दैमा उसको केही प्राइभेसी हुँदैन, मानवाधिकार हुँदैन, सुतेको ठाउँमा गएको छ, बेइज्जत गर्दैछ, अझ फिल्ममा के गरेर बसिरहेको हो यो पोलिसी मेकरहरू, कानुनविदहरू? मान्छेको मानवाधिकार हुँदैन? केटाको केटीको बिहा गर्यो भन्दैमा पुगे उसको सम्पत्ति हो, यसलाई रेगुलेट गर्नु पर्यो के। उसले पैसा कमाइरहेछ, अरू मजा लुटिरहेछ, अझै नाङ्गिन अझै नाङ्गिन भनेर मान्छेको राक्षसीपन छ नि, त्यसमा देखिरहेछ कि सबैको वाह वाह वाह, अर्कालाई दुःख परेको, अर्कालाई गाह्रो भएको। यो चाहिँ रेगुलेट हुनुपर्छ है, यो चाहिँ भएन, यो चाहिँ भएन, लाज मर्दो भयो।